फेमीले पनि गरिसक्यो कन्ट्र्याक्ट साइन। के के भयो त यो ओबा फेमीको सेगमेन्टमा, आउनुहोस् जानौँ यो भिडियोमा। सबैभन्दा सुरुमा एडम पियर्सले चाहिँ ओबा फेमीलाई चाहिँ बोलाउँछ अनि ओबा फेमी चाहिँ आइपुग्छ। अनि ओबा फेमीले पनि आउनु बित्तिकै त्यहाँ कन्ट्र्याक्ट साइन गर्छ। अनि त्यसपछि आइपुग्छ पल हेमेन। अनि पल हेमेनले चाहिँ भन्न थाल्छ, म चाहिँ यो इन्डस्ट्रीमा चाहिँ पुरै जिन्दगी देखेको थिएँ अनि मैले चाहिँ आजसम्म यस्तो सुपरस्टार देखेको छैन ओबा फेमी जस्तो, जो चाहिँ अडियन्सको बिचबाट चाहिँ आएर चाहिँ यति ठुलो स्टार बन्यो, त्यो पनि यति छिटो समयमा यति ठुलो स्टार चाहिँ बन्यो ओबा फेमी। मलाई चाहिँ थाहा छ कि म चाहिँ कहाँ हुँदा चाहिँ सुरक्षित हुन्छु अनि कहाँ हुँदा चाहिँ म सुरक्षित हुँदिनँ, त्यही भएर म चाहिँ त्यो रिङमा चाहिँ आउनेवाला छैन, म चाहिँ यहीँनिर चाहिँ बस्नेवाला छु। ओबा फेमी त चाहिँ एकदमै धेरै आतङ्क मचाउनेवाला सुपरस्टार हो, त्यही भएर ओबा फेमी मलाई चाहिँ त चाहिँ एकदमै धेरै मनपर्छ। त चाहिँ त्यो सुपरस्टार हो जो चाहिँ ब्रक लेसनर पछिको चाहिँ सबैभन्दा धेरै आतङ्क मचाउनेवाला सुपरस्टार हो। ओबा फेमी त चाहिँ डब्लुडब्लुईमा चाहिँ ब्रक लेसनर पछिको चाहिँ सबैभन्दा ठुलो स्टार, छिटो समयमा हुने सुपरस्टार चाहिँ त नै हो। यो सन्डे रेसलमेनियामा तैँले जे जे कुरा चाहिँ बनाएको छ त्यो सबै चाहिँ क्र्यास हुनेवाला छ, सबै भत्किनेवाला छ सुप्लेक्स सिटीमा F5मा। हेर ओबा फेमी, त चाहिँ ब्रक लेसनरसँग हारेपछि चाहिँ तँलाई चाहिँ कुनै पनि लाज मान्नु पर्दैन। हेर ओबा फेमी, जब चाहिँ ब्रक लेसनरले तँलाई रेसलमेनिया 42मा चाहिँ हराउनेवाला छ, यदि त्यसपछि चाहिँ तँलाई चाहिँ आफ्नो करियर चाहिँ राम्रो बनाउनु मन छ भने चाहिँ ओबा फेमी तेरो लागि चाहिँ मेरो ढोका चाहिँ सधैँ खुल्ला हुनेवाला छ। अनि ओबा फेमीले चाहिँ भन्छ, हेर पल हेमेन, मैले चाहेँ भने चाहिँ मैले चाहिँ त्यहाँ आएर तँलाई कुट्नु सक्छु, तर म चाहिँ तँलाई चाहिँ कुट्दिनँ, किनभने मैले कुटेको चोटहरू त निको चाहिँ हुन्छ। तर यदि मैले चाहिँ यसको बिस्ट इन्कार्नेट ब्रक लेसनरलाई चाहिँ मैले रेसलमेनियामा चाहिँ हराएँ भने चाहिँ त्यो चोट चाहिँ सधैँ सधैँको लागि चाहिँ रहनेवाला छ। पल हेमेन, जा आफ्नो ढोका गएर बन्द गर, किनभने मैले जुन ढोका खोल्नु पर्ने थियो त्यो ढोका त मैले खोलिसकेँ। मैले चाहिँ रेसलमेनियाको ढोका खोल्नु पर्ने थियो, त्यो रेसलमेनियाको ढोका चाहिँ मैले खोलिसकेँ। 2 महिना अगाडि तर तेरो ब्रक लेसनर आएर चाहिँ यहाँनिर रेसलमेनियाको लागि चाहिँ ओपन च्यालेन्ज गरेको थिइस् अनि तँलाई चाहिँ बाल मतलब थिएन कि यो च्यालेन्ज चाहिँ कसले एक्सेप्ट गर्छ भनेर चाहिँ तिमीहरूलाई चाहिँ बाल मतलब थिएन। तिमीहरूलाई मतलब होस् पनि कसरी 25 वर्षदेखिको ब्रकलाई राम्रोसँग कुट्नु सक्ने सुपरस्टार थिएन। अनि मैले चाहिँ 4 हप्ता, केवल 4 हप्तामा चाहिँ देखाइदिएँ कि ब्रक लेसनरलाई कुट्नु पनि सकिन्छ, हराउनु पनि सकिन्छ भनेर चाहिँ मैले 4 हप्तामा, केवल 4 हप्तामा चाहिँ मैले देखाइदिएँ। अब समय आइसकेको छ ब्रक लेसनरलाई खतम गर्ने। पल हेमेन त चाहिँ ब्रक लेसनरको चाहिँ एडभोकेट हो, त चाहिँ माउथपिस हो ब्रक लेसनरको। पल हेमेन त चाहिँ ब्रक लेसनरको बारेमा चाहिँ धेरै कुरा चाहिँ बोलिरहेको छ, तर साँचो कुरा चाहिँ तैँले कहिले पनि बोलेको छैनस्। यदि पल हेमेन तैँले चाहिँ साँचो कुरा ब्रक लेसनरको बारेमा बोलेको हो भने चाहिँ यहाँ आएर चाहिँ त भन्थिस्, लेडिज एन्ड जेन्टलमेन, मेरो नाम हो पल हेमेन अनि मेरो क्लाइन्ट ब्रक लेसनर चाहिँ ओबा फेमीसँग चाहिँ डराएको छ भनेर चाहिँ त आएर चाहिँ यहाँ झुट नबोली भन्थिस्। म ओबा फेमीको बारेमा सुनिरह, म हो रुलर, म हो डिस्ट्रोयर, म हो त्यो माउन्टेन जसलाई चाहिँ त क्लाइम्ब नै गर्न सक्दैन, म चाहिँ त्यो हिमाल हो जसलाई चाहिँ तोड्नु सकिँदैन। रेसलमेनियामा म बिस्टलाई चाहिँ म खतम गर्नेवाला छु, त्यसको एन्ड गर्नेवाला छु, किनभने म सिर्फ हो वान, म नै हो वान, म नै हो एक्लो, म नै हो एक्लो पल। रेसलमेनियामा चाहिँ म एक्लो उभिनेवाला छु, त्यो कुरा मलाई थाहा छ, यो अडियन्सहरूलाई थाहा छ। अनि रेसलमेनियामा चाहिँ तैँले पनि त्यो कुरा चाहिँ थपाउनेवाला छस् पल भनेर चाहिँ ओबा फेमीले चाहिँ भन्छ। अनि यो सेगमेन्ट चाहिँ यसरी खतम भएको छ। अब बाँकी छ दुईवटा सेगमेन्ट, सेथ रोलिन्सको सेगमेन्ट एउटा बाँकी छ अनि रोमन रेन्स र सीएम पंकको सेगमेन्ट चाहिँ कभर गर्न बाँकी छ। अनि त्यो सेगमेन्टमा पनि के के भयो जान्न चाहनुहुन्छ भने चाहिँ आइडीलाई चाहिँ फलो गरेर चाहिँ राखिराख्नु होला।